नमस्ते, आज हामी ट्रिग्नोमेट्रीको बारेमा कुरा गर्दैछौँ। त्यही ट्रिग्नोमेट्री जुन धेरैलाई एकदमै गाह्रो लाग्छ। तर आज हामी यसलाई एउटा रमाइलो पहेली जस्तै हेर्नेछौँ र यसलाई बुझ्ने एउटा बिल्कुलै नयाँ अनि व्यावहारिक तरिका पत्ता लगाउनेछौँ। ल, सुरु गरौँ है त।
गणित कक्षामा खास गरी ट्रिग्नोमेट्री पढ्दा कता कता हराएको वा अलमल्ल परेको जस्तो महसुस भएको छ? यदि छ भने चिन्ता लिनु पर्दैन, यो धेरैको साझा अनुभव हो।
त्यसो भए पहिलो कुरा यही गरौँ, आखिर ट्रिग्नोमेट्री किन यति धेरैलाई गाह्रो लाग्छ त? यो धेरैले सामना गर्ने एउटा वास्तविक चुनौती हो र यसका पछाडि केही ठोस कारणहरू पनि छन्।
सोच्नुहोस् त, एक त यसका अवधारणाहरू नै अमूर्त छन् अनि माथिबाट सूत्रहरू रट्नै पर्ने बाध्यता, शब्दमा दिएका समस्याहरूलाई गणितीय समीकरणमा ढाल्न पनि गाह्रो, र सबभन्दा ठूलो प्रश्न, यो पढेर वास्तविक जीवनमा के काम लाग्छ र? हो, यही प्रश्नले धेरैलाई सताउँछ।
हो, समस्याको जड यहीँनेर छ। एकातिर छ अमूर्त सूत्र र नियमहरू घोकिरहने पुरानो तरिका र अर्कोतिर छ गणितलाई भौतिक पहेलीहरू समाधान गर्ने एउटा औजारको रूपमा प्रयोग गर्ने नयाँ तरिका। आज हामी यही दोस्रो एकदमै रमाइलो बाटो हिँड्नेछौँ। ल, अब समाधानतिर लागौं। कल्पना गर्नुहोस् त, ट्रिगोनोमेट्री कक्षाकोठाको बोर्डमा मात्र सीमित छैन, बरु यो त बाहिरी संसारका रहस्यहरू खोल्ने एउटा चाबी हो।
सुरुवात एउटा एकदमै सामान्य प्रश्नबाट गरौँ, त्यो परको रुख कति अग्लो होला? हेर्नुहोस् त, यो एउटा प्रश्नले हामीलाई अमूर्त गणितबाट बाहिर निकालेर एउटा ठोस, आँखाले देख्न सकिने समस्यामा ल्याइपुर्यायो।
अनि सबैभन्दा रमाइलो कुरा के थाहा छ? यो जटिल देखिने प्रश्नको जवाफ हामी केही सामान्य सामग्री र थोरै ज्यामितिको मद्दतले पत्ता लगाउन सक्छौँ। यसको लागि कुनै महँगो उपकरण नै चाहिँदैन।
यो पहेली समाधान गर्न हामी एउटा सरल तर शक्तिशाली यन्त्र बनाउँछौँ जसलाई क्लिनोमिटर भनिन्छ। यो हाम्रो आफ्नै हातले बनाएको एउटा नाप्ने औजार हुनेछ।
यसलाई बनाउन एकदमै सजिलो छ। ल है, पहिला एउटा प्रोट्र्याक्टर लिनुहोस्। त्यसपछि लगभग 12 इन्च लामो धागोलाई त्यसको ठिक बीचमा टाँस्नुहोस्। धागोको अर्को छेउमा बाइन्डर क्लिप जस्तो सानो तौल बाँध्नुहोस् अनि अन्त्यमा प्रोट्र्याक्टरको सिधा किनारामा एउटा स्ट्र टाँसिदिनुहोस्। ल, भइहाल्यो।
ल हेर्नुहोस् त, हाम्रो क्लिनोमिटर तयार भयो। यो साधारण देखिने यन्त्रले हामीलाई कोणहरू अर्थात् एङ्गल्स नाप्न मद्दत गर्छ, जुन हाम्रो पहेली समाधान गर्न एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए क्लिनोमिटर भनेको के हो त? सिधा भाषामा भन्नुपर्दा यो कुनै पनि वस्तुको ढलान, उचाइ वा झुकावको कोण नाप्न प्रयोग गरिने एउटा सरल यन्त्र हो।
अब एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझौँ, एङ्गल अफ एलिभेसन वा उन्नतांश कोण। यो भनेको के हो भने हाम्रो आँखाबाट सिधा तेर्सो हेर्दाको रेखा र कुनै वस्तुको टुप्पोसम्म हेर्दा बन्ने कोण हो। हाम्रो क्लिनोमिटरले ठिक यही कोण नाप्न मद्दत गर्छ।
ल, अब हाम्रो औजार तयार छ, कन्सेप्ट पनि बुझ्यो। अब फिल्डमै गएर वास्तविक मापन प्रक्रिया सुरु गरौँ र ट्रिगोनोमेट्रीलाई काममा लगाऔँ।
हो, अब यहाँनिर गणितको एउटा एकदमै काम लाग्ने फर्मुला आउँछ, ट्यान्जेन्ट रेसियो वा ट्यान। हामी यही प्रयोग गर्छौँ किनभने यसले हामीले नापेको कोण, हामी उभिएको दूरी र हामीले पत्ता लगाउनुपर्ने उचाइलाई एउटै सूत्रमा जोड्छ।
एउटा उदाहरण लिएर हिसाब गरौँ है। मानिलिउँ हामी एउटा झण्डाको खम्बाको उचाइ नाप्दैछौँ। हामी खम्बाको फेदबाट 30 फिट टाढा उभिएका छौँ। हाम्रो क्लिनोमिटरले टुप्पोसम्म हेर्दा 40 डिग्रीको कोण देखायो र नाप्ने मान्छेको उचाइ 5.5 फिट छ। ल, हामीसँग अब यी जानकारीहरू छन्।
अब आयो सबैभन्दा रमाइलो पालो। हामी यी सबै टुक्राहरूलाई एकै ठाउँमा जोडेर अन्तिम हिसाब निकाल्नेछौँ। पत्ता लगाऊ, त्यो झण्डाको खम्बा कति अग्लो रहेछ त?
पहिलो स्टेपमा के गर्छौँ भने हामीले नापेको कोण अर्थात् 40 डिग्रीको ट्यान्जेन्टलाई हामी उभिएको दूरी अर्थात् 30 फिटले गुणन गर्छौँ। हिसाब गर्दा आयो 25.173 फिट। यो भनेको हाम्रो आँखाको स्तरबाट खम्बाको टुप्पोसम्मको उचाइ हो।
तर एकछिन है, के हामीले केही महत्त्वपूर्ण कुरा बिर्सिरहेका छौँ कि? के यो नै खम्बाको पुरै उचाइ हो त?
हो नि, हामीले नाप्ने मान्छेको उचाइ त जोड्नै बिर्सिएछौँ। त्यो 25.173 फिट त आँखाको स्तरबाट माथिको उचाइ मात्रै हो। खम्बाको वास्तविक पुरै उचाइ पत्ता लगाउन हामीले त्यो नाप्ने मान्छेको उचाइ अर्थात् 5.5 फिट जोड्नुपर्छ।
र हाम्रो अन्तिम जवाफ आयो
झण्डाको खम्बाको कुल उचाइ 30.673 फिट रहेछ। हेर्नुहोस् त, ट्रिग्नोमेट्रीले कसरी एउटा वास्तविक समस्या समाधान गर्यो।
अन्त्यमा यो तरिका किन यति प्रभावकारी छ भनेर पनि कुरा गरौँ। हामीले एउटा सामान्य पहेलीबाट सुरु गरेका थियौँ, तर हामीले सिकेको कुरा त एउटा सुपर पावर जस्तै हो।
अब सोच्नुहोस् त, किताबमा सूत्र घोक्नुभन्दा यो तरिका कति राम्रो। हामीले सूत्रलाई किताबमा मात्र देखेनौँ, त्यसलाई बाहिर लगेर प्रयोग गर्यौं। हामीले एउटा वास्तविक समस्या समाधान गर्यौं, जसले गर्दा सिकाइ धिक्कलाग्दो नभई एउटा सक्रिय अनुसन्धान जस्तो बन्यो।
र यो खालि रमाइलो अभ्यास मात्रै होइन है। वास्तविक संसारमा सर्वेयर्सहरू, पार्क रेन्जरहरू, पदयात्रीहरू र निर्माणकर्मीहरू जस्ता धेरै पेशावरहरूले हरेक दिन यस्तै सिद्धान्तहरू प्रयोग गरेर आफ्नो काम गर्छन्।
त्यसैले ट्रिग्नोमेट्री डरलाग्दो सूत्रहरूको सङ्ग्रह मात्र होइन, यो त हाम्रो वरपरको संसारलाई नाप्ने र बुझ्ने एउटा शक्तिशाली औजार हो। अब यो औजार र ज्ञान हातमा परिसकेपछि अर्को कुन पहेली समाधान गर्न सकिएला त?